यो हो बागमती पुल, बल्खुको बागमती पुल। यो कलङ्की जाने सडक हो। ल हेर्नुहोस्, यहाँ बागमतीमा बाढी आइरहेको छ। बल्खुको तरकारी बजार। ल हेर्नुहोस्, बागमतीमा धमिलो बाढी आइरहेको छ। रातभर पानी परेको थियो। बागमती नदी यही हो। बल्खु हुँदै अब चोभार गल्छी हुँदै बग्ने यो बागमती नदी हो। यता सानेपा ललितपुर, सानेपा र बल्खुको बिचको यो पुल हो, बागमती माथिको पुल। यो पुलले ललितपुर जिल्ला र काठमाडौँ जिल्लाको सीमाको काम गर्छ। बागमती ललितपुर र काठमाडौँको बिचबाट बग्ने नदी हो। आज पनि पानी पर्ने सम्भावना बढी छ। बल्खु कृषि तथा तरकारी बजार यो काठमाडौँ वडा नम्बर 14 मा पर्दछ। हामी अहिले बल्खु चोकमा छौँ। यो कालीमाटीबाट आउने सडक हो। कलङ्की जाने सडक।
विष्णुमती नदी, विष्णुमती र उता बागमतीको नदी मिसिने ठाउँ हो यो। अलि तल गएर बागमती र विष्णुमती मिसिन्छ। विष्णुमती नदी। यहाँबाट दक्षिणकाली फर्की हुँदै हेटौँडा जाने सडक यता लेफ्ट साइडमा। ल हेर्नुहोस्, दक्षिणकाली जाने बाटो। बल्खु चोक, काठमाडौँ र ललितपुर जिल्लाको बिचमा पर्ने बल्खु बागमती नदीमाथिको पुल हो। बागमती नदीमा बाढी आइरहेको छ र धमिलो बाढी। यता काठमाडौँ जिल्ला बल्खु चोक। यता ललितपुर जिल्ला। यो सानेपा चोक हो, यता अगाडि देखिने। यता ललितपुर जिल्ला। बागमती नदीले छुट्याएको छ ललितपुर जिल्ला र काठमाडौँ जिल्लालाई। यता दाहिने साइड ललितपुर जिल्ला, लेफ्ट साइड काठमाडौँ जिल्ला, राइट साइड ललितपुर जिल्ला, लेफ्ट साइड काठमाडौँ जिल्ला। यो हो सानेपा चोक। सानेपा चोकमा आकाशे पुल निर्माण हुँदैछ। सानेपा चोकमा निर्माण भइरहेको आकाशे पुल। सानेपा चोक।